गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको यो अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खला यहाँहरूको टेलिभिजन सेटमा लिएर म आइसकेको छु। नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका पक्षहरूसँगको कुराकानी लिएर आज हामीसँग सङ्गीतकार हरिशरण सायमीजी हुनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीतका विषयमा हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। सङ्गीतकार हरिशरण सायमीज्यूद्वारा सङ्गीतबद्ध एकल गीति सङ्ग्रह भर्खरै मात्रै प्रकाशनमा आएको छ, तर्कना। तर्कनाका विषयसँग जोडिएर पनि हामी उहाँसँग केही कुराकानी गर्नेछौँ र सङ्गीतकार हरिशरण सायमीज्यूलाई यहाँहरूले नजिकबाट मनबाट आत्मसात गर्नुहुनेछ, यही अपेक्षासहित कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु। तपाईँ?
ठिक छ।
हजुर।
तर्कना विमोचन भयो अस्ति भर्खरै, कस्तो किसिमको गीति सङ्ग्रह भन्ने त्यसलाई दर्शकहरूले, श्रोताहरूले?
हजुर। यो गीत नामै तर्कना छ होइन।
हजुर
अब तर्कना भन्नासाथ अब धेरैलाई तर्कना भनेको के हो भन्ने कुरा पनि प्रश्न गरिरहेको थियो।
हजुर हजुर
तर्कना भनेको एउटा मनमा तर्क वितर्क कुरा खेल्ने, हरेक चिजको कुनै कहिले के कहिले कहिले सुख दुःख त्यस्तै भनौँ न, हरेक किसिमको मनमा कुरा खेल्ने एउटा यो शब्दले भन्छ जस्तो मैले सोचेको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यस कारण यसमा गीत पनि त्यसै छ।
हजुर
हाम्रो काजीराज साके दाइले यस्तै लेख्नु भएको छ कि त्यो 10वटा गीतमा 10 किसिमकै छ क्या।
हजुर हजुर
बालबच्चाको लागि पनि त्यस्तै, बुढाबुढीको लागि पनि त्यस्तै, यङको लागि पनि त्यस्तै, सबै किसिमको समेटेर उहाँले लेख्नु भएको छ शब्द।
हजुर हजुर
त्यही अनुसारले हामीले तर्कना भनेर नाम पनि नामाकरण गरेको हो यसको चाहिँ।
हजुर। यसमा सिद्धहस्त, नेपालका सिद्धहस्त गायक गायिकाहरूको यसमा स्वर रहेको छ।
हजुर।
यो कसरी जुर्यो 10-10वटा गीत यो खडेरीमा, होइन? नेपाली सङ्गीतको व्यापारिक खडेरी भन्छु म यसलाई, यो समयलाई।
होइन, यो हो, पक्का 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 यो
यस्तो बेलामा तपाईँका यत्रा सृजनाहरू एउटा सङ्गीत भर्नलाई कति, होइन, जुन किसिमको लगाव, लगन र मेहनत हुन्छ एउटा सङ्गीतकारका निमित्त, स्रष्टाका निमित्त, 10-10वटा गीतहरू यो कसरी, यसको साहित्यको विषयमा केही बताइदिनु न के?
यो त एकदम राम्रो भन्नुभयो होइन।
हजुर
यो खासमा अहिले यो नेपाली सङ्गीतमा अलिकति व्यावसायिक किसिम गाह्रो छ होइन।
हजुर
किनभने पहिलेदेखि पहिला पहिला अब क्यासेट निकाल्दा क्यासेट अलिअलि बिक्री हुन्थ्यो, सिडी निकाल्दा सिडी अलिअलि बिक्री हुन्थ्यो, अलिकति त्यसबाट अलिकति भए पनि केही पुरै नभए पनि अलिकति आम्दानी आउँथ्यो र सजिलो हुन्थ्यो।
हजुर हजुर
तर अहिलेको मार्केटमा धेरै गाह्रो छ होइन। तर पनि एउटा कस्तो भने स्रष्टाहरूले अब कसै पनि मैले कुनै एउटा सिर्जना गरेँ त्यसलाई एउटा जनमानसमा यसो ल्याएर सुनाउने एउटा इच्छा चाहिँ हुँदो रहेछन्।
हजुर
र मैले अहिले जति पनि मान्छेले गरिरहेछन् नि, यो कुरा चाहिँ कस्तो भन्दाखेरि त्यसको लाभको भन्दा पनि आफ्नो सिर्जना बाहिर व्यक्त गरौँ र मैले यस्तो गरेको छु, एउटा चाहना हुन्छ नि, एउटा कृति राखौँ भन्ने किसिमको भावनाले चाहिँ बनाइरहेछ जस्तो मैले फिल गरेको छु कि।
हजुर हजुर
त्यस कारण यो हाम्रो दाइले पनि त्यही गर्नुभएको हो। दाइले चाहिँ यो अझ दाइ यो त हाम्रो सङ्गीत पनि दुईजनाकै हो यो खासमा चाहिँ।
हजुर हजुर
दाइको थिममा मैले बनाएको मात्रै हो। दाइले शब्द लेख्दाखेरि गुनगुन गरेर पठाइदिनु भएको थियो, अनि त्यसको थिममा मैले बनाएको।
हजुर
यो त गीत गर्न धेरै गाह्रो भएको थियो र चाहिँ उहाँले 10वटै राख्ने मैले पनि भनेको थिएँ, अलिकति कम राखौँ त भनेको होइन, अब निकालेपछि निकालौँ, किन भन्दाखेरि एउटा हामीले यसको रिटर्न केही नआए पनि भनौँ न कर्म गरौँ, आशाको नगरौँ भन्छ नि, त्यस्तै गरेर उहाँले एउटा सिर्जना गरौँ न किन अब त्यो भन्ने किसिमको भयो।
हजुर हजुर।
अनि के भयो भने योभन्दा अगाडिको एल्बममा हामीले नयाँ पुस्तालाई पनि समेटेका थियौँ र अब योपालि चाहिँ कस्तो नयाँ पुरानो अलिकति नाम चलेको भनौँ न, त्यसो पनि एउटा काम गरौँ न भन्ने किसिमको सोचेर योपालि चाहिँ यस्तो गरेको हो। यसमा चाहिँ
यो हाम्रो हरिशरण सरको यो चाहिँ सोलो एल्बम पहिलो हो
यो होइन, यो मैले मेरो नेपालीमा चाहिँ तेस्रो हो, यो चाहिँ मेरो तेस्रो एल्बम हो होइन।
भने नेपाली भाषावाला हजुरको धेरै गीतहरू हामीले भजनहरू ती धेरै सुनेका छौँ।
मेरो हजुर भजनहरू त धेरै गरेको छैन होइन, मैले आधुनिक नै गरेको छु अहिले चाहिँ होइन।
हजुर,
अनि नेवारी एल्बममा दुई तिनवटा निकालेको छु, त्यस्तो त्यस्तो गरिरहेको छु मैले।
नेवारी, हजुर हजुर। ती कल्चरल भनेपछि त्यस्तै लाग्दो रहेछ कि भाषाभाषी भएपछि भजन सजनै जस्तो लाग्ने।
हो, नाम पनि त्यस्तै छ नि त।
हजुर, यतातिरको चाहिँ यो हजुरको तेस्रो भयो।
हजुर हजुर।
योभन्दा अगाडिको दुइटा
योभन्दा अगाडि चाहिँ के अरे नौलो तरङ्ग भनेर निकालेको थियौँ, दाइले नै लेख्नु भएको थियो।
हजुर को ए उहाँकै हो।
यसमा चाहिँ हामीले नयाँ पुरानो सबै मिक्स गरेर गरेका थियौँ। र त्योभन्दा अगाडि मैले यो चाहिँ क्यासेटमा थियो, त्यो चाहिँ मेलोडी एन्ड पप कलेक्सन भनेर एउटा चाहिँ गरेको थियो, त्यो चाहिँ क्यासेटमा निकालेको थियो।
हजुर हजुर।
त्यसपछि आएर अलि यो तेस्रो मेरो नेपाली।
भनेपछि आज झन्कार संगीत सम्वाद हेरिराख्नुभएका दर्शकहरूले चाहिँ सङ्गीतकार हरिशरण सायमीज्यूलाई कति वर्षदेखि यो क्षेत्रमा लाग्नुभएको भनेर यकिन गर्ने त्यसलाई?
यो म हुन त म सङ्गीतमा धेरै वर्ष अगाडिदेखि लागेको, लगभग भयो होला 20-25 वर्ष नै भयो म लागेको होइन।
हजुर हजुर
र चाहिँ सुरु सुरुमा कस्तो भयो भन्दाखेरि अब यस्तो अहिले जस्तो मिडिया पनि थिएन र सुरुमा म पहिला आउँदाखेरि म तबला बजाउँथेँ र त्यसपछि मैले कम्पोज गर्ने, एरेन्ज गर्ने, मेरो अहिले स्टुडियो पनि चलाइरहेको छु होइन।
हजुर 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 हजुर।
रेकर्ड गर्ने सबै स्टुडियोको नाम स्ट्रिङ्स रेकर्डिङ स्टुडियो अनामनगरमा छ, अनामनगरमा छ।
हाम्रो स्टुडियोको नाम के? हजुर, यो कहाँ छ? हजुर हजुर
अनि म अहिले चाहिँ एरेन्ज कम्पोज गीत पनि मैले यसमा गीत पनि एउटा गाएको छु र एक दुईवटा गीत पनि गाइरहेको छु होइन।
हजुर
त्यस्तो प्रकारले एवं प्रकारले म आइरहेको छु अहिले भनौँ न। मैले धेरै पुरानोदेखि अहिलेसम्मको नयाँ जेनेरेसनसम्म पनि काम गरिरहेको छु मैले।
हजुर। भनेपछि हामी त हजुरलाई 20-25 वर्ष अगाडिदेखिको सङ्गीतकर्मी जो चाहिँ निरन्तर सङ्गीत साधनामा लागिराख्नुभयो, जसले चाहिँ सङ्गीत गर्नुहुन्छ, रेकर्ड गर्नुहुन्छ, एरेन्ज गर्नुहुन्छ र व्यावसायिक रूपमा चाहिँ आफ्नै रेकर्डिङ स्टुडियो खोल्नु भएको छ।
हजुर हजुर हजुर,
त्यो चाहिँ अनामनगरमा अवस्थित छ, सङ्गीतकार हरिशरण सायमीज्यूको। र यो तर्कना चाहिँ तेस्रो नेपाली भाषामा चाहिँ तेस्रो गीति सङ्ग्रह हो।
तेस्रो नेपाली भाषामा तेस्रो
यति लामो समय काम गर्दा नि हजुरको पहिला हजुरले अडियोवालामा पनि गर्नुभयो होइन, अहिलेसम्मको यो सम्म आउँदा यसमा खास तात्विक फरक चाहिँ के पाउनु भएको छ काममा?
हजुर गरेको छु, गरेको छु। होइन, त्यो अब काम अहिले चाहिँ कस्तो भने तपाईँको टेक्नोलोजी धेरै डेभलप भएको छ होइन।
हजुर
अहिले चाहिँ प्रविधिले गर्दाखेरि अहिले काम गर्न सजिलो छ।
हजुर
पहिला पहिला तपाईँको कस्तो भन्दाखेरि रेकर्डिङ एनालगमा गर्नुपर्ने हुन्थ्यो र अब हामीले रेडियो नेपालमा हेरिरहेका थियौँ, यो एकै टेकमा गर्नुपर्छ, सबै म्युजिसियन बस्यो एकै टेकमा रेकर्ड गर्नुपर्ने हुन्थ्यो त्यो टाइममा होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ त्यो प्रविधिले गर्दाखेरि के हो भन्दाखेरि तपाईँ एकजना अब बाँसुरी बजाउने आयो अथवा तबला बजाउने आयो, कोही गिटार बजाउने आयो, सबैले आफ्नो आफ्नो पार्ट पार्ट बजाउँदै गयो, लास्टमा आएर भोकल गरिन्छ।
हजुर
यहाँ त अब डुएट गाउँदाखेरि केटा कसले कहिले गाएको, केटी कसले गाएको पनि थाहा हुँदैन मान्छेलाई होइन।
हजुर
पछि एक ठेक्का आइसकेपछि मात्रै त्यो यो भन्ने किसिमको हुन्छ होइन।
हजुर
र पहिलाको तुलनामा काम गर्नु अलिकति मजा चाहिँ छुट्टै मजा छ, तर त्योभन्दा पनि अहिले चाहिँ अब प्राविधिकले धेरै सजिलो पारेको छ र धेरै किसिमको फेसिलिटीहरू छ। त्यसकारण अहिले काम गर्नुमा धेरै मजा छ। यसमा हामी धेरै कुराको उपयोग गर्न सक्छौँ, धेरै कुराको प्रयोग गर्न सक्छौँ, त्यस्तो भएको छ अहिले।
हजुर। भनेपछि हजुरलाई त सङ्गीतकार मात्रै उपमा दिँदा पनि अन्याय हुन्छ। हजुरको चाहिँ धेरै धेरै विधामा जोडिएको हुनाले सङ्गीतकर्मी नै भन्नु पर्यो।
हजुर, म चाहिँ के हजुर, म चाहिँ के भन्नु, तपाईँ भने म सङ्गीतको कर्मी हो, म चाहिँ सङ्गीतकोमा काम गरिरहेको छु र म जुन बेलादेखि म सङ्गीतमा प्रोफेसन गरेँ नि त्यहाँदेखि निरन्तर म चाहिँ आफ्नै पेसागत हिसाबमा नै म लागिरहेको छु म सङ्गीत
हजुर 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 हजुर। भने यो 20-25 वर्षको अवधिमा हजुरले हरिशरण सायमीज्यूले जुन कर्म गर्नुभयो, सङ्गीतको कर्म, एकजना सङ्गीतकर्मीका हिसाबले, यसमा जय जय छ लाइफ के छ?
कर्म। हजुर, हेर्नुहोस्, अब मान्छेलाई जति भए पनि सन्तुष्ट हुँदैन होइन।
हजुर
म चाहिँ यो सङ्गीत पेसाबाट म एकदम सन्तुष्ट छु र चाहिँ मैले जहिलेदेखि काम गरिरहेको छु, मैले यही सङ्गीतमै काम गरेको छु। म अरू दोस्रो अरू कुनै काम गरेको थिएन। म सुरुमा आउँदाखेरि म टिचर गरेर भएर आएको थिएँ सुरुमा, जब एसएलसी सकेपछि होइन।
हजुर हजुर
त्यसपछि जब म म्युजिकमा व्यावसायिक किसिममा आएपछि म पुरै अहिलेसम्म म म्युजिकमा लागिरहेको छु र म एकदम सन्तुष्ट छु।
हजुर
म यो म्युजिकमा लागेर मैले भगवान्को कृपाले म बाहिर जाने पनि चान्स पाएँ र मेरो आफ्नो छोराछोरीलाई मैले आफ्नो राम्रो शिक्षा पनि दिएको छु र मैले अहिले जुन ठाउँमा छु म एकदम सन्तुष्ट छु म यसमा।
हजुर। सबै म्युजिकका कारणले भयो।
सबै म्युजिक कारणले, यो कुनै दोस्रो कुनै पनि छैन मेरो
म्युजिकका विषयमा अध्ययन गर्नुभएको छ?
गरेको छु। म्युजिकमा सबभन्दा पहिला त मैले सुरुमा म्युजिकमा लाग्दाखेरि मेरो अब मैले नाम लिनै पर्छ, म किर्तिपुर बस्छु र मेरो घरको छेउमा एकजना उस्तादजी हुनुहुन्छ, उहाँ बित्नुभयो, गोविन्द किपू।
कतिसम्मको अध्ययन छ? हजुर हजुर
हामी यहाँ नेपाल टेलिभिजनमा आएर पनि पहिला प्रोग्राम पनि गरेका थियौँ होइन।
हजुर।
र उहाँले प्र्याक्टिस गरिरहेको म मेरो घरबाट सुनिन्थ्यो कि, अनि त्यहाँबाट म प्रभावित भएको। अनि म उहाँकोमा गएँ, म हार्मोनियम सिक्ने भनेर गएँ, गीत सिकेँ। त्यो बेला सुरुमा मैले अलिक गर्दा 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 कता कता म तबला सिक्नेपट्टि लागेँ। त्यसपछि तबला सिकेर मैले मास्टर्ससम्म पनि गरेको छु। र त्यही सिलसिलामा जब मेरो मास्टर्स गरेको छु मैले इलाहाबादबाट जाँच दिएको होइन।
तबलामै मास्टर गर्नु? हजुर हजुर हजुर
र त्यसपछि आएर मैले अब तबलाको जब मास्टर्स सकिसकेपछि अब के गर्ने भन्दा एउटा कुनै क्रिएसन आफूलाई त्यस अब नयाँ नयाँ चिज गरौँ भन्ने सोचाइ आएकोले मैले किबोर्डहरू सिक्न थालेँ, हार्मोनियमहरू सिक्न थालेँ, त्यसपछि आएर म एरेन्जतिर सिक्न थालेँ, रेकर्डिङसम्म सिक्न थालेँ।
हजुर
सबै कुरा गर्दा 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 म यहाँसम्म पुगेको।
हजुर। यहाँसम्म तर्कनासम्म आइपुग्यो।
हजुर हजुर,
भनेपछि त सङ्गीतका कर्ममा धेरै कर्महरूमा तपाईँको सङ्घर्ष साधना छ।
धेरै गरियो। मैले गोपाल योन्जन सरसँग पनि मैले धेरै, उहाँले मलाई यस्तो माया गर्नुहुन्थ्यो कि आफ्नो छोरा जस्तै पासा भन्नुहुन्थ्यो। उहाँले पासा भनेपछि अब साथी भन्ने थाहा छ, तर पनि मलाई अब पासा के छ भनेर भन्नुहुन्थ्यो। हामी यहाँ नेपाल टेलिभिजन त्यो बेला पनि प्रोग्राम पनि गरेको थियौँ, कति सालमा त मलाई ठ्याक्कै याद भएन, नयाँ वर्षको उपलक्ष्यमा हामी प्रोग्राम पनि गरेको थियौँ यहाँ।
हजुर हजुर हजुर।
भनेपछि हजुरलाई यो कर्ममा लाग्दा सबैको साथ सहयोग,
साथ सहयोग सबैको छ। र चाहिँ अब
कहिले त्यस्तो जीवनमा त्यस्तो केही आएन कि परिवारले या साथीभाइ इष्टमित्रले
होइन, यो कस्तो भन्दाखेरि
तपाईँले गरिरहेको कर्मप्रति औँला उठाए या असहयोग गरे या दुःख व्यक्त गरे या असहमति जनाए, त्यस्तो कहिले?
होइन, त्यस्तो दुःख व्यक्त त गरेको छैन, सबैले सहयोग नै पाएको छु। र काम गर्दै जाँदाखेरि यति लामो समय मैले बिताएको छु होइन, बिचमा अलिकति उतार चढाव चाहिँ भएको छ। आफ्नै मिल्ने साथीले पनि अलिकति डोमिनेट गरेको छ, तर मैले चाहिँ के भन्दाखेरि त्यो कसैले डोमिनेट गरेको भनेकै मैले शिक्षा लिएको हो कि त्यसबाट म, किनभने म आफू अगाडि बढ्नलाई मलाई प्रेरणा गरेको जस्तो मैले फिल गर्छु त्यो चाहिँ।
हजुर।
त्यस कारण चाहिँ मैले कसैले मलाई यस्तो भयो यस्तो भयो, तिम्रो यस्तो कम्पोज राम्रो छैन अथवा तिमीले यस्तो गरेको काम राम्रो छैन भन्दा म मतलब गर्दिनँ कि त्यसलाई।
खुट्टा तान्ने र कुरा काट्ने प्रवृत्ति चाहिँ अलि अलि बढी छ हाम्रोमा, होइन?
छ, अलि बढी छ, तर त्यसलाई हामीले वास्ता गर्नु हुँदैन, त्यसलाई पछाडि राखेर हामी अगाडि बढ्नुपर्छ क्या, त्यसलाई छोडेर होइन।
हजुर हजुर।
म चाहिँ त्यो गर्छु।
तपाईँको यो सकारात्मक सोचका निमित्त कार्यक्रम झन्कार सङ्गीत सम्वाद तपाईँलाई नमन व्यक्त गर्दछ।
धन्यवाद छ।
यो सङ्ख्यात्मक रूपमा हजुरले हामीलाई भनिदिनुहोस् न कि तपाईँले सङ्गीत भरेका गीत, जस्तो तर्कनामा 10वटा गीत छन् होइन, 3टा भनेपछि अरू सङ्ख्यात्मक रूपमा जुन चाहिँ सिङ्गल ट्र्याकहरू आयो होलान्, अरूको कलेक्सनहरूमा हजुरले गर्नुभयो होला, यसको अभिलेख राख्नु भएको छ लगत?
हजुर, मैले अच्छा धेरै छन्, मैले अभिलेख भनेर राखेको त छैन, तर किनभने आफै रेकर्ड गर्ने भएको कारणले मैले छुट्टै त त्यो छ फाइल त होइन, तर एकछिन मैले यति भनेर त छैन, पर मेरो नेपालीमा मैले चाहिँ लगभग 100वटा जस्तो गरेको छु, कम्पोजिसन गरेको छु।
हजुर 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 हजुर।
र नेपालीमा पनि 4-5वटा, 100वटा, 100-150वटा त्यसमा पनि छ होइन, त्यसो पारेर गरेको छु मैले हाराहारीमा लगभग।
भनेपछि 200-300 को हाराहारीमा हजुरले सङ्गीत भरेका हजुरका सृजनाहरू नेपाली सङ्गीत बजारमा छन्।
हजुर, सङ्गीत गरेको छु। छन् छन्।
हामी यो जय गीत जय सङ्गीतको अभियान हो, यहाँ हामी साँचो बोल्छौँ, सकभर झुट बोल्दैनौँ।
हजुर हजुर
झुट बोल्नु पऱ्यो नि मनमा नै थोरै बोल्छौँ है।
हजुर हजुर हजुर।
मलाई सङ्गीतकर्मी सङ्गीतकार हरिशरण सायमीज्यूले आफ्नो जीवन सङ्गीत जीवनका 25 वर्षका अवधिमा गरेका ती 300 भन्दा बढीका सृजनाको प्रयोग बापत कहाँ कहाँबाट कति कति पैसा रोयल्टी पाउनु भएको छ?
रोयल्टी भनेर त्यस्तो रोयल्टी त मैले पाएको छुइनँ होइन, किन भन्दाखेरि अब प्रायः जसोले कसैलाई गीत गरिदियो भन्छ, गरिदियो, उता अब आफ्नै आफ्नै एल्बममा निकाल्छ र त्यसमा चाहिँ मैले रोयल्टी भनेर पाएको त छैन, त्यस्तो पाएको छैन म। तर त्यो किनभने मैले आफूले काम गरेको अनुसार पारिश्रमिक त मैले पाएकै हुन्छु होइन, पाइन्छ।
काम गरेको त पारिश्रमिक भयो, हजुरलाई एरेन्ज गराइयो या हजुरसँग बाजा बजाइयो, हजुरलाई सङ्गीत गराइयो, प्रोड्युसर आएर तपाईँको पारिश्रमिक दिने कुरा अलग भयो।
तर रोयल्टी त्यस्तो किसिम
तर तपाईँको सृजना सङ्गीत गरेको विषय त तपाईँको सृजना भयो नि, त्यो त तपाईँको बौद्धिक सम्पत्ति हो।
हो हो पक्का
त्यो बौद्धिक सम्पत्ति प्रयोग बापत नेपाल राष्ट्रबाट या नेपाली गीत सङ्गीतसँग जोडिएर खोलिएका सङ्घ संस्थाबाट कहीँबाट एक पैसा पाउनु भएको छ?
छैन। जस्तै अब मेरो गीत त्यो म त अजनबी भएको छ भने तपाईँले पनि सुन्नुभएको होला त्यो होइन, त्यो निशा देसाईले गाएको, यो हाम्रो काजी के अरे आनन्द रत्न बज्राचार्य दाइले लेख्नुभएको होइन, यो गीतले इमेज अवार्ड पनि पायो।
हजुर, हो।
र तर त्यस्तो मैले त्यस्तो अपेक्षा पनि गरेको छैन र चाहिँ नि त्यस्तो रोयल्टी पनि मैले पाएको छैन अहिलेसम्म।
झन्कार संगीत सम्वाद हेरिराख्नुभएका दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीत क्षेत्रमा 25 वर्षदेखि क्रियाशील रहिरहनुभएका सङ्गीतकार हरिशरण सायमीज्यूसँग आज हामी संवादरत छौँ। उहाँका सृजना, उहाँले आफूले गरेका सृजनाहरू सयौंको सङ्ख्यामा नेपाली सङ्गीत बजारमा छन् र नेपाली सङ्गीतलाई धनी बनाउनका निमित्त उहाँले सयौंको सङ्ख्यामा आफ्ना सृजनाहरू दिनुभएको छ। तर राष्ट्र या नेपाली गीत सङ्गीतसँग जोडिएका कुनै पनि सङ्घ संस्थाहरूले उहाँको बौद्धिक सम्पत्तिको प्रयोग बापत उहाँले प्राप्त गर्नुपर्ने उहाँको अधिकार कसैले दिएको छैन। यस्ता धेरै सङ्गीतकर्मीहरू हाम्रो सङ्गीत बजारमा हुनुहुन्छ। उहाँहरूको जय जयका निमित्त हामी क्रियाशील छौँ। उहाँहरूको अधिकार सुनिश्चितताका निमित्त हामी सदैव आवाज उठाइरहनेछौँ। सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा छौँ। गीत गाउनुभयो जीवनमा?
गाइयो दुई चारवटा गीत पनि मैले गाउनै पर्छ भनेर गाएको हो कि खासमा म गीत गाउने म उसमा चाहिँ थिएन, तर गीत पनि अलिक दुईवटा चाहिँ यो सङ्गीतकर्मी भएपछि गीत पनि गाउनु पर्ने रहेछ।
हजुर
गीत नगाएसम्म मान्छेले नचिन्ने पनि रहेछ क्या। मैले दुई तिनवटा गीत गाएपछि मान्छेले ए गीत पनि गाउँदो रहेछन् भन्ने कुरा, त्यस कारण मैले यसमा एउटा गीत पनि मैले गाएको छु।
हजुर हजुर।
त्यो एक लाइन आज सुनाऊ हामी दर्शकहरूलाई।
ए हुन्छ हुन्छ। यो गीत पनि खासमा मैले यो एकजना नाम चलेको नै सिङ्गरलाई नै दिउँ भनेर सोचेको थिएँ होइन, गीत पनि दिएको थिएँ, तर संयोगवश त्यसमा समय उहाँको अनुकूल के के मिलेन।
हजुर हजुर
त्यसपछि मैले नै अब दाइलाई सल्लाह गरेँ, दाइ यो भोकल म एकचोटि राखेर हेरौँ भनेर, हुन्छ भनेर राखेर हेरौँ भनेर हेरेको चित्त बुझ्दो भयो नि, त्यसको म गएको भयो होइन।
हजुर हजुर
अब तपाईँले भनिहाल्नु, थोरै सुनाउँछु है। अलि यो लो स्केलमा छ। आगो छ अगेनी छ, सल्किँदैन यो मन कतै किन। यसमा मैले दुई तिनवटा किसिमले भोकल हालेको छु, हाईमा पनि यसलाई।
हजुर
आगो छ अगेनी छ, सल्किँदैन यो मन कतै किन भनेर यो दुई तिनवटा भोकल मिक्स गरेर अलिकति गरेर गाएको छु मैले।
हजुर हजुर। भनेपछि विधा राम्रो कुन? व्यावसायिक स्टुडियो सञ्चालन, सङ्गीतकारका हैसियतमा अरूका गीतमा सङ्गीत भर्ने, या गायन पेसागत गायन, या लगानीकर्ता प्रोड्युसरका हिसाबले गीति सङ्ग्रह प्रकाशन, कुन चाहिँ पेसा हजुरलाई उपयुक्त?
हजुर। होइन, मलाई चाहिँ के लाग्छ भने म सङ्गीतमै ठिक छ जस्तो लाग्छ। म सबै अलिअलि गर्दै जाउँ होइन, एउटैमा ठिक छ जस्तो मलाई चाहिँ त्यो हुँदैन।
हजुर
म सबै गर्नु मन लाग्छ मलाई, आफ्नो आफ्नो इन्ट्रेस्ट हो होइन, सबैमा गरिरहेको छु म, यसैमा ठिक छ मलाई, यही पेसा राम्रो छ भनेर।
हजुर हजुर। तपाईँको यो सङ्गीत कर्म अनन्तकालसम्म अगाडि बढिरहोस्, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
धन्यवाद।
मनपर्ने सङ्गीतकार को हो हजुरलाई? एकदमै मनपर्छ जो?
मलाई एकदम मनपर्ने मलाई गोपाल योन्जन सर हो, किनभने उहाँको एकदम नजिकबाट म बसेको छु। त्यस कारण उहाँले गीत सुनाउँदाखेरि जुन निशानी 52 उहाँले निकाल्दाखेरि त्यसको सानो म तपाईँलाई भन्छु होइन, उहाँले त्यो गीत कम्पोजिसन चाहिँ 20 वर्ष अगाडि गर्नुभएको रहेछ, जुन अन्धोको एउटा गीत छ नि, तपाईँले सुन्नुभएको होला होइन।
हजुर।
त्यो गीत मलाई उहाँले हार्मोनियम बजाएर सुन्नु, मतलब तबला बजा पासा भन्नुभयो, बसेँ होइन, हामी कोही पनि थिएन, दुईजना मात्रै। प्रायः जसो उहाँले कम्पोजिसन गर्दा मलाई अगाडि राख्नुहुन्थ्यो कि, त्यसबाट पनि म धेरै प्रेरणा लिएको छु होइन। र
भनेपछि सङ्गीतको गुरुमा बढी गोपाल योन्जन ज्यूसँग हजुरले धेरै सङ्गत गर्नुभयो।
म चाहिँ त्यो अनि त्यसपछि के भयो भन्दाखेरि त्यो गीत उहाँले सुनाउनु भयो, त्यो गीत सुन्दा सुन्दा एकदम अलिकति मलाई मनमा विभोर भयो जस्तो भयो कि त्यो गीत नै त्यस्तो भएन। र उहाँले भन्नुभयो कि हेर पासा, यो गीत चाहिँ मैले 20 वर्ष अगाडि रेकर्ड गरेको हो, यसको टाइम भर्खर आउँदैछ, त्यसकारण चाहिँ हामीले काम कर्म गर्दै जाउँ, यो कुनै नि एक दिन एक दिन टाइम आउँछ, तिमी पनि मेहनत गर्दै गर, एक दिन एक दिन तिम्रो टाइम आउँछ भनेर भन्नुहुन्थ्यो क्या। त्यस्तो एकदम उत्साह दिनुहुन्थ्यो त्यस्तो भन्नु।
मनपर्ने गायक कुनै एकजनाको नाम लिनुपर्दा?
कुनै एकजना होइन, गायक मलाई सबै मनपर्छ, प्रायः एकजना भयो भने फेरि अन्य अवस्था हुन्छ होइन सबै।
गायकहरू आउनुभयो भने नि सङ्गीतकार सबै मनपर्छ भन्नुहुन्छ।
त्यो किन भन्दाखेरि त्यो एउटा यही पर्टिकुलर यही हो भन्ने भन्न अलिकति अप्ठ्यारै हुन्छ होइन, सबैको आफ्नो छुट्टै हुन्छ नि, छुट्टै छुट्टै आफ्नो पहिचान हुन्छ, छुट्टै गायन शैली हुन्छ, हरेक किसिमको छुट्टै हुन्छ।
हजुर हजुर। Thank you, thank you sir. हजुरको सोलो सङ्गीत रहेको गीति सङ्ग्रह तर्कनाको एकदम व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको गीत सङ्गीतमा जुन लगाव, लगन, मेहनत, परिश्रम छ वर्षौँदेखिको, यो अनन्तकालसम्म रहिरहोस्।
हस्, धेरै धेरै धन्यवाद छ। हस् हजुर,
हजुर सङ्गीतमा लाग्नुभन्दा धेरै पछाडि आएको रहेछौँ हामी व्यावसायिक रूपमा नेपाली सङ्गीतमा।
छैन तपाईँसँग धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई यहाँ बोलाउनु भयो र मेरो आफ्नो दुई शब्द होइन भन्न मौका दिनुभयो।
यो शर्तमा तपाईँ हाम्रो अग्रज हुनुहुन्छ।
र तपाईँसँग म एउटा कुरा गरिहाल्छु, तपाईँसँग मैले फोनमा कुरा गरेको थिएँ, अनि तपाईँ कहाँ हुनुहुन्छ?
हजुर
के गर्ने सर, म काम गर्नु परिहाल्यो, व्यवसायिक भात पनि त खानु पऱ्यो भन्नुभएको थियो, याद आउँछ कि मैले त्यसको फोनमा कुरा गरेको थिएँ, आज प्रत्यक्ष तपाईँसँग कुरा गर्नु पाएँ, खुसी लाग्यो।
हजुर,
धेरै धेरै धन्यवाद छ। तपाईँको Programme एकदम राम्रो उत्तरोत्तर प्रगति होस्, सङ्गीतलाई सेवा गर्नुहोस्।
thank you.
तपाईँको एउटा नारा पनि मलाई मनपर्छ, जय गीत सङ्गीत भन्नुभएको छ, यसलाई राम्रो होस् त्यही कामना गर्छु।
हजुर, thank you. यहाँहरूको आशीर्वाद सदा लागिरहोस्।
हस्, धन्यवाद। Thank you.
परोक्ष कार्यहन्तारम प्रत्यक्ष प्रियवादिनम वज्रयते तादृश मित्रम विषम कुम्भ पयोमुखम। अगाडि पर्दा नरम बोल्ने र चिल्लो घस्ने, पछाडि पर्दा खुट्टा तान्ने र कुरा काट्ने, त्यस्ता प्रवृत्ति बोकेका मान्छेहरूको सम्बन्धलाई आजकै मितिमा पूर्ण विराम लगाऊ, जसका पेटमा विषका घडाहरू भरिएर रहेका हुन्छन्। नेपाली सङ्गीत कर्ममा रहनुभएका सबै सङ्गीतकर्मीहरूको जय जय होस्। एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।